अहिले महँगी आकाशिएको छ। दैनिक उपभोग्य सामग्रीको मूल्य दिनदिनै आकाशिएको हो, जसका कारण मध्यमवर्गीय आय स्रोत भएका मजदुरीबाट जीविकोपार्जन गर्ने वर्गका लागि दैनिक गुजारा मुस्किल बन्न थालेको छ। राज्य संयन्त्र जवाबदेही नबन्दा बजारमा कालोबजारी मिसावटको बिगबिगी छ। अनुगमन गर्ने जिम्मेवारी पाएका निकाय अधिकांश अधिकारी चुनावमा केन्द्रित छन्, जसले गर्दा उपभोक्ता मारमा परेका हुन्। नियमित अनुगमन नहुँदा बजारमा मूल्य वृद्धि आकाशिएको छ, कालोबजारी मौलाएको छ। निर्वाचनको मुखमा राजनीतिक दलले चन्दा संकलन गर्ने र व्यापारीले चन्दा रकम उपभोग्य वस्तुको बिक्री तथा उत्पादन मूल्यबाटै उठाउने हुँदा पनि बजार भाव अस्थिर भएको हो। त्यसो त नियमनकारी निकाय निर्वाचनका बेला बाहिर जाँदा व्यवसायीलाई मूल्य वृद्धि गराउने, कालोबजारी गर्नेतर्फ आकर्षित हुन सक्ने देखिन्छ। उपभोक्ताको सचेतना कार्यक्रमका लागि उपत्यका बाहिर गएकोले अनुगमनमा फितलो भएको आयोगको दावी छ।
हामीले दैनिक बजारमा 4 टोलीसम्म खटाउने, 5 टोलीसम्म खटाउने गरेका थियौँ र बेला बेला त विशेष अभियान भनेर 10वटै नियमनकारी निकायहरूलाई परिचालन गरेर 9-10वटा टोली पनि खटाउने गरेका थियौँ। तर अहिले हाम्रो फोकस भनेको जिल्ला हाम्रो काठमाडौँ उपत्यका बाहिर चाहिँ नि टोलीहरू गइरहेको छ। बाहिर चाहिँ नि एउटा टोली अनुगमनको लागि गएको छ भने अर्को टोली उपभोक्ता सचेतना सम्बन्धी गोष्ठी कार्यक्रमहरू लिएर गइराख्नु भएको छ।
आपूर्ति विभागले अनुगमन गरिरहेको दावी गरे पनि अनुगमन प्रभावहीन छ। बजार अनुगमनमा कडाई नहुँदा उपभोक्ता मारमा परेका छन्। तरकारीको मूल्यमा सरकारले कडा निगरानी गरेर अनुगमन गर्ने भने पनि मूल्य सामान्य बिन्दुमा झरेको छैन। आइतबार ठूलो गोलभेडाको खुद्रा मूल्य प्रति केजी 110 रहेको छ। त्यस्तै सानो गोलभेडाको मूल्य 90 रुपैयाँ रहेको छ। रातो आलु 60 छ भने काउलीको मूल्य 80 रुपैयाँ रहेको छ। गाजरको मूल्य पनि 120 छ भने बोडीको मूल्य 80 रुपैयाँ रहेको छ। त्यस्तै घिउसिमी पनि 90 रुपैयाँ रहेको छ। देशकै ठूलो कालीमाटी तरकारी बजारमा केही मात्रामा भए पनि सस्तो पर्ने भनेर सर्वसाधारण आउने गरेका छन्, तर व्यापारीको कार्टेलिङले मूल्य घट्न दिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा गरिमा तामाङको सहयोगमा मेनुका श्रेष्ठ, काठमाडौँ।